खोला नदी सागर तर्दै दुःख पीर बिर्सँदै म आए। त्यो लङ्गडो लुलो भन्दाखेरि अलिकति मुटुमा छुन्छ, त्यही नै भन्छन् त्यो त।
कतिपय मान्छेहरूले भन्छन् होला है तपाईँलाई,
श्रीमतीको यो पाइतला छैन, जसले अब सानोमा डढ्या रहेछ। कति सपना सजाएको थिए।
भत्ता दिन्छ नेपाल सरकारले, कति दिन्छ तपाईँलाई महिनाको?
हजुर, 4000 छ महिनाको।
4000।
हजुर,
अनि यो जुन चढिराख्नु भएको व्हिलचेयर, यो सरकारले दिएको व्हिलचेयर हो।
व्हिलचेयर पनि त्यो सरकारले दिएको हो। हजुर,
प्रेम विवाह हो कि मागी बिहे हो?
माघी विवाह प्रेम हामीले कसो गर्छ र, हामीले प्रेम त अब नसोचे हुन्छ होइन।
मागेर बिहे गर्नुभयो?
पल पल सम्झनामा आउँछौ तिमी, म के गरौँ।
दर्शकवृन्द नमस्कार, ठुर्पा अनलाइन एचडीमा संसारबाट हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई हार्दिक स्वागत छ। यति बेला म घोराई उपमहानगरपालिका वार्ड नम्बर 18मा आइपुगेको छु। यहाँ एकजना चुडामणि पुरी दाई हुनुहुन्छ। शारीरिक रूपमा अशक्त अपाङ्ग हुनुहुन्छ, दुवै खुट्टा चल्दैन, एउटा हात पनि चल्दैन। विगत 15 वर्षदेखि व्हिलचेयरको सहारामा आफ्नो जीवनका गन्तव्यहरूलाई हरेक गल्ली रोडहरूमा चलाइराख्नु भएको छ। जीवन जिउनु आफैमा कठिन छ, त्यही मध्ये पनि शरीरको अवस्था, आफ्नो स्वास्थ्यको अवस्थाले झन् कति कठिन र कति गाह्रो भएको छ होला। यो सँगै आफ्नो कला प्रतिभा मिठो गीत पनि गाउनुहुन्छ र यति बेला व्हिलचेयरको सहारामा मसँगै बसिराख्नु भएको छ। आज हामी चुडामणि पुरी दाईसँग केही जीवनका तिता मिठा कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरिदिनुहोला। देश विदेशबाट हेर्दै हुनुहुन्छ भने उहाँको कला प्रतिभा र उहाँको शरीर र स्वास्थ्यको अवस्थालाई धेरै नेपाली माझमा पुर्याएर सेयर गरिदिनु होला। कतै सहयोगी मनसम्म पुग्छ भने पनि सहयोगी हातहरू फैलाउन सक्नुहुनेछ। अब भने हामी कुराकानीतिर लाग्छौँ, अन्तिमसम्म हेरिदिनु होला। हजुर दाई नमस्कार।
नमस्कार। हजुर,
एकपटक दर्शकहरूलाई तपाईँको आफ्नो परिचय खुल्ने गरिकन भन्न सक्नुहुन्छ?
नमस्कार, मेरो नाम चुडामणि पुरी, घोराई 18 अम्बापुर दाङ घोराईमा बस्छु। सानसानो व्यवसाय गर्छु, यति नै।
व्यवसाय चाहिँ
व्यवसाय पूजा सामान पसल हो, अम्बेकेश्वरी मन्दिरमा गेटैनिर छु।
अम्बेकेश्वरी मन्दिरको गेटमै हुनुहुन्छ होइन? हामी तपाईँको एउटा प्रतिभा राख्छौँ, गीत सुन्छौँ, हाम्रो दर्शकलाई देखाउँछौँ, सुनाउँछौँ, त्यसपछि हामी जीवनका तिता मिठा भोगेका कुराकानीहरू गर्छौँ। हुन्छ?
ल हुन्छ नि हजुर।
एउटा गीत सुनाउनुहोस् है त।
तिमीलाई सम्झी नरुन सक्छु, तिम्रो तस्बिरलाई नछुन सक्छु, नजिक हुँदानी सम्झिरुँदानी, नजिक हुँदानी सम्झिरुँदानी, वास्तै गरेनौ भरै परेनौ। जब भयो एक्लै मै भए बेग्लै, समय बितेपछि छोड्दै छोडेनौ, समय बितेपछि छोड्दै छोडेनौ। यही नै हजुर।
गीतमा रुचि राख्नु भएको बचपनदेखि हो कि अहिले पछि हो तपाईँले
बचपनैदेखि भनौँ हजुर।
गाउन थाल्नु भएको?
अब त्यतिखेर व्हिलचेयर थिएन, अब एक्लै बस्ने, यताउता जान नसक्ने, अनि रेडियो सुन्ने, अब त्यही रेडियो नै साथी बन्ने, अब त्यसको मार्फत गर्दा गर्दा अलिअलि अलिअलि गर्दा गर्दा अलि यतिसम्म आइआयो।
यो खुट्टा, दुईवटै खुट्टा तपाईँको
हजुर, दुईवटा खुट्टा अनि यो दाहिने हात अलि लाग्दैन, चल्न त चल्छ, यस्तो भर पर्दैन यो हातको, यो खुट्टा फेरि बामिसेर हिँड्ने हो।
चल्दैन है? हजुर, सिधा भएर टिक्न सक्ने, हिँड्न सक्ने अवस्था क्षमता छैन तपाईँमा।
नै छैन। हजुर,
यो कसरी र कहिले भएको हो यो यस्तो?
यो जन्मेको 6 महिनापछि भएको हो।
हजुर,
अब पोलियो भन्ने रोग भन्ने कुरो भएको छ, अब त्यही भनेर।
मैले जुन शब्द तपाईँलाई भनिरहेको छु अथवा बोलिरहेको छु अपाङ्ग भनेर, यो शब्द बोलिरहँदाखेरि तपाईँलाई कतै मन दुख्छ कि केही?
हजुर, नै लाग्दैन हजुर, नै किन लाग्ने र, बरु अरू शब्दहरू भन्दाखेरि अलिक पिर लाग्छ, जस्तै लङ्गडो लुलो भन्दाखेरि अलिकति मुटुमा छुन्छ, त्यही नै भन्छन् त्यो त।
हजुर, कतिपय मान्छेहरूले भन्छन् होला है तपाईँलाई। आमा बुवा हुनुहुन्छ अहिले?
बुवा बित्नुभयो अहिले 2 वर्ष, लगभग 2 वर्ष भयो, आमा हुनुहुन्छ।
बिहे गर्नुभएको छ हजुरले?
हजुर, एउटा बिहे गरेको छु, छोरो छ एउटा, गरे। के गर्ने अब जीवन काट्नै पर्यो हेर्नु।
हजुर। अनि श्रीमती चाहिँ
श्रीमतीको यो पाइतला छैन, जस्तै अब सानोमा डढ्या रहेछ, दुईवटा डल्लो छ, त्यही नै हो डल्लो छ जलेर।
हिँड्न चाहिँ सक्नुहुन्छ?
हजुर हिँड्न पनि सक्छ।
अब फेरि एउटा गीत सुन्छौँ होला है, हुन्छ?
हुन्छ नि। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा तिमीलाई देखि कराएको याद आयो।
गायक बन्न जीवनमा रहर छ कि छैन तपाईँलाई?
रहर त अब लाग्छ नि हजुर, अब
अरू मान्छे जस्तै, साधारण मान्छे जस्तै आफ्नै खुट्टाले हिँडेर बजार जान पाए हुन्थ्यो लाग्छ?
साधारण त्यो त लाग्छ नि, तर लाएर मात्र के गर्नु, अब जस्तो छ त्यस्तैमा खुसी हुनुपर्ने रहेछ।
अरू मान्छे हिँडेको देख्दाखेरि मनमा केही कुराहरू खेल्छ तपाईँलाई?
मनमा जस्तो अब सानो सानोमा खेले हेर्नु, अब अझैभरि बिर्सियो। साइकल छैन त अब म पनि घरै हो हेर्नु।
तपाईँको सहारा भनेकै यो साइकल हो है।
हजुर यो खुट्टा यही नै हो, सहारा यही नै हो होइन।
उकालो अलि उकालोमा चढाउन सक्नुहुन्छ?
उकालोमा गाह्रो हुन्छ, सकिन्न, कसैको सहायता चाहिन्छ।
कस्ता शब्दहरू बोल्थे त्यो मान्छेहरूले?
जस्तै अब लङ्गडो अब होइन, यस्तो यस्तो अब हुन्छ नि त, त्यो कहिले त पिर लाग्थ्यो हेर्नु त्यस्तै।
हजुर त गीत गाउने मान्छे होइन, जीवनका कुराहरू पनि गर्दैछौँ होइन। अब एउटा गीत सुनौँ है त फेरि।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी। मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाती कहिले सुखको मानो, होला यो मन कहिले आगो भइदेऊ है तिमी पानी, होला यो मन कहिले आगो भइदेऊ है तिमी पानी, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
स्कुटी चढ्न पाए हुन्थ्यो लाग्छ है?
हजुर यस लाग्छ सजिलो, अलि इन्जिनवाला भइदियो भए। यहीमा पनि सरकारले इन्जिनवाला फ्रीमा यसो अलिक कममा होइन, र हामीले किन्दाखेरि नै अलिक कम सहुलियतमा दिए भइदिए भए अलि राम्रो हुन्थ्यो। जस्तो तालिमहरू आउँछ, अब भत्ता पनि छ छन त होइन। यस्तै हजुर हजुर 4000 छ महिनाको।
भत्ता दिन्छ नेपाल सरकारले, कति दिन्छ तपाईँलाई महिनाको? 4000।
हजुर
अनि यो जुन चढिराख्नु भएको व्हिलचेयर, यो सरकारले दिएको व्हिलचेयर हो,
व्हिलचेयर पनि त्यो सरकारले दिएको हो। हजुर सहयोग त्यस्तो संस्थाबाट त संस्था भन्नाले त्यस्तो आएन हेर्नुहोस्, अब साथीभाइहरूले भरि दिनुभएको छ।
सहयोग गर्नुभएको छ।
हजुर साथीभाइ
अब थोरै जीवनको बारेमा जाउँ है, जीवन पार्टनरको बारेमा।
हुन्छ।
कति वर्ष भयो तपाईँले बिहे गरेको?
बिहे गरेको 5 वर्ष भयो,
प्रेम विवाह हो कि मागी बिहे हो?
माघी विवाह। प्रेम त हामीले कसले गर्छ र, हामीले प्रेम त अब नसोचे हुन्छ होइन, तर मागेर गऱ्यो।
मागेर बिहे गर्नुभयो? किन होला नसोचेर? मतलब
आफूलाई अब भित्रदेखि ओहो कसले त्यो गर्ला र भन्ने लाग्छ, पत्याउला र होइन लाग्छ। अब आफू जस्तो ल्याएर पनि काम छैन, हेर्नु झन् दुःख पाउँछ। अनि त्यही हिसाबले नै मैले त्यस्तो चासो गरेन।
माग्न जानुभयो तपाईँ केटी आफै?
हजुर गइयो।
अनि तपाईँले केटीले देखेपछि के भन्नुभयो त अनि फेरि?
केटी अब के भने हेर्नु हो, अब के छ विचार, अब बिहे गर्नु मन छ कि छैन अब भनेर सोधेँ। अब उहाँले अब बोल्दै बोल्नु भएन, अब भन्नुहोस् यताउता भनेपछि भन्नुभयो। अनि त्यहाँदेखि त्यसरी भएको।
जस्तै तपाईँ त हिँड्नै सक्नु हुँदैन होइन, व्हिलचेयरको सहारामा हुनुहुन्छ, यो पनि देख्नुभयो होला नि तपाईँको अहिले श्रीमतीले चाहिँ पहिले?
हजुर हजुर। श्रीमतीले देखेको, अब उहीँ अब उनकै घर जाँदाखेरि मलाई बोकेर अब साथी लग्नुभयो, देख्नुभयो, देखिदेखि नै आएको अब।
ए साथीले लगेर जानुभयो, म जीवनभरि साथ दिन्छु भन्नुभयो,
हजुर।
धोका दिँदैन त भन्नुभएको होइन?
धोका त खै अब साथ दिनुभयो, साथ दिन्छु भन्नुहुन्छ, अब त्यस्तो नहोला, त्यो हुन्न, नसोचौँ।
कहिलेकाहीँ झगडा हुन्छ कि?
अलिअलि अलिअलि ठाकुठुको भइहाल्छ हेर्नुहोस्, आगो पनि नठोक्दै बल्दैन होइन, कहिलेकाहीँ।
हजुर, तपाईँ त खुसी हुनुभयो होला है श्रीमती बिहे गर्दाखेरि होइन?
हजुर धेरै खुसी नि हजुर, है देवी माताले जुडाइदिनु भएको जस्तो लाग्थ्यो क्या, किनकि मन्दिरको गेटैनिर बस्थेँ होइन, जे भगवान्ले सुनिदिनु भयो होला भन्ने जस्तो लाग्थ्यो, खुसी लाग्यो।
किनकि आफ्नो शरीरको स्वास्थ्यको अवस्था हेर्दा पनि।
हजुर। अनि म हेरेर त उनी त धेरै राम्रो नि।
अब श्रीमतीलाई सम्झेर एउटा मिठो गाउनु पऱ्यो तपाईँले त्यसो भए।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा रहेछन् साँचो माया गर्नेहरू, यादमा डुबी बाँच्दा रहेछन् साँचो माया गर्नेहरू। दैव पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान then केवल दियो मुटुमा चोट, पल पल सम्झनामा आउँछौ तिमी, म के गरौँ तिम्रो वियोगमा जलिरहे, यतिकैमा मर्छु बरु।
हा हा हा, कस्तो मिठो गाइदिनु भयो कि।
बरु साइकललाई उपचार गर्ने व्यवस्थित गरेपछि त्यो होला हेर्नु, तर आफ्नो खुट्टाको लागि पनि हुन्न हेर्नु छैन।
सम्भवै छैन होइन। अब कार्यक्रमको अन्त्यतिर आएका छौँ होइन।
हजुर।
अब एउटा तपाईँको मिठो गीत सुन्छौँ, त्यसपछि हामी छुट्छौँ।
हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीड बिर्सँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, हो हो नयाँ नयाँ सपना ल्याए। सयपत्री सुनखरी लालु पाते जाही जुही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, हेरियो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। हजुर।
समय दिनुभयो, संवाद गरिदिनु भयो अनि मिठो गीतहरू सुनाइदिनु भयो। अब अन्त्यतिर छौँ, हाम्रा दर्शकलाई केही भन्नुहुन्छ कि?
दर्शकलाई के भनेर हजुर, अब राम्रो त छैन, अब राम्रो माने सुनिदिनु होला, अब के गर्ने यस्तै हेर्नुहोस्, अब त्यस्तो त जान्दैन, यही हो हजुर। सुनिदिनु होला, लाइक कमेन्ट हानिदिनु होला, सेयर गरिदिनु होला, राम्रो छ भने है, राम्रो छैन भने चाहिँ नगरिदिनु होला, हेरिदिनु होला अब।
हजुर, सेयर गरिदिनु होला, हेर्नु चाहिँ हेरिदिनु होला। हुन्छ, हस्, नमस्ते, छुट्छौँ है त।
ल हस् सर, हजुरलाई पनि दुःख दिइयो है, आउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई दुःख दिइयो, अब त्यही हो सर है।
हस्, नमस्कार। हस्,
ल।